काठमाडौँ लगायत देशका विभिन्न अस्पतालहरूमा रगतको अभाव देखिएको छ। रगत अभावका कारण अस्पतालका शैय्यामा रगतको पर्खाइमा रहेका बिरामी मर्कामा परेका छन्। नेपाल रेडक्रस सोसाइटीले सूचना जारी गरी विगत एक महिनादेखि रगत अभाव हुँदै आएको भन्दै रक्तदान गर्न आग्रह गरे पनि आवश्यक मात्रामा रगत सङ्कलन हुन सकेको छैन।
अहिले देशभरि ब्लड अभाव भनेर अब यो चाहिँ ब्लड म्यानेजमेन्टको कुरा होइन, व्यवस्थापनको कुरा हो। डे टु डे हामीले सप्लाई गर्ने र हामी कति कलेक्सन गर्छौँ भन्नेमा हो। अब अभाव भन्दाखेरि डोनेसन प्रोग्रामहरू राख्यो भने डोनेसन हुन्छ, ब्लड रहन्छ। अब हाम्रो प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ, शनिबार बिदाको दिनमा कलेक्सन हुने र अनि त्यसले हामीले डे टु डे धान्नलाई गाह्रो र डे टु डे हाम्रो कलेक्सन कम भएर हो।
रगत कृत्रिम रूपमा उत्पादन गर्न सकिँदैन र यसको विकल्प पनि छैन। विभिन्न रक्त समूह हुने भएकाले जुन रक्त समूह आवश्यक परेको हो त्यही समूह भएका मानिसले मात्र रगत दिन मिल्छ। दिनौँजसो अस्पतालहरूमा रगत आवश्यक पर्ने बिरामीको चाप बढिरहेको छ। यसभन्दा पहिला पनि यस्तो समस्या नआएको भने होइन। विशेष गरी चाडपर्वका बेला रगत अभाव हुँदै आएको थियो। दैनिक सङ्कलनको अभाव, रगत भण्डारण कम हुनु, काठमाडौँका अधिकांश कलेजमा बिदा भएका कारण र काठमाडौँ बाहिरबाट आउने रगत पर्याप्त रूपमा नआएकाले यतिखेर रगतको अभाव भएको सोसाइटीकी निर्देशक डाक्टर मनिता राज कर्णिकारको भनाइ छ।
बिरामीलाई रगतको आवश्यकता पर्छ, एक्सिडेन्ट केसमा, कुनै रोगको ट्रिटमेन्टको लागि, अपरेसनमा ब्लिडिङ भएर, अब यस्तो केसहरूमा इमर्जेन्सीमा पनि ब्लडको युज हुन्छ, त्यसैले ब्लड डोनेसन गर्नुपर्छ। अनि मान्छेले डोनेसन गर्नुपर्ने भनेको रगतको विकल्प छैन। मान्छेको रगत मान्छेलाई नै अहिलेसम्म आर्टिफिसियल होइन ब्लडको चाहिने सब्सटिट्युट भनेको छैन। हामीले 18 वर्षदेखि 65 वर्ष राखेका छौँ एज क्राइटेरिया र अब 12 ग्राम पर्सेन्ट हुनु पर्यो हेमोग्लोबिन र त्यस्तै गरेर प्रेसर पनि 110 र 70 मिनिमम हुनुपर्छ। म्याक्सिमममा हामीले 160, 94 होइन 96 सम्म हामी लिन्छौँ र चाहिँ नि वेट पनि पुग्नु पर्यो, 45 केजीभन्दा माथिले दिन सकिन्छ। अब औषधि नखाएको, रोग नभएकोले दिन सकिन्छ।
कुनै पनि दीर्घ रोग नलागेका, रक्तचाप नियन्त्रणमा रहेका, 45 किलोभन्दा माथि तौल भएका, 18 देखि 65 वर्ष उमेर समूहका जोसुकैले पनि 3 महिना बिराएर रक्तदान गर्न सक्छन्। तर आम मानिसमा जनचेतनाको अभावमा अझै पनि रक्तदान गर्ने संस्कार बसाल्न सकिएको छैन। काठमाडौँभन्दा बाहिरका अस्पतालहरूमा बिरामीले आफन्तको सहयोगमा रगत जुटाउन सक्ने हुन्छ, तर काठमाडौँमै उपचार गराइरहेका बिरामीहरू भने रगत अभावले बढी समस्यामा पर्ने गरेका छन्। देशभरि नै रगत सङ्कलन र वितरणको काम नेपाल रेडक्रस सोसाइटीले गर्दै आएको छ। रगतका लागि एउटै मात्र आशाको केन्द्र नेपाल रेडक्रस सोसाइटीमा पनि रगत अभाव हुँदा समस्या उत्पन्न भएको हो। देशभरिका करिब 73वटा जिल्लामा आफ्नो शाखा विस्तार गरिसकेको नेपाल रेडक्रस सोसाइटीले विभिन्न समयमा रगत अभावको समस्या झेल्दै आएको छ, जसको मार प्रत्यक्ष रूपमा बिरामीलाई पर्ने गरेको छ।